नेपाली चलचित्र कलाकार संघले नायिका स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहको अशोभनीय अभिव्यक्तिबारे गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संघका अध्यक्ष मोहन निरौलाले बुधबार जारी गरेको विज्ञप्तिमा हालसम्मै एक टेलिभिजनको कार्यक्रमको प्रस्तुति र त्यस कार्यक्रममा सहभागी कलाकारको अमर्यादित, अशोभनीय, गैरजिम्मेवारीपूर्ण अभिव्यक्तिप्रति संघको ध्यानाकर्षण भएको उल्लेख छ। उक्त कार्यक्रममा सहभागी कलाकारको अभिव्यक्तिले नेपाली चलचित्र क्षेत्र, कलाकारिता, पेशा वर्ग र सामाजिक दायित्वमा आघात पुगेको हाम्रो ठहर छ, विज्ञप्तिमा भनिएको छ। आफ्नो स्वतन्त्रता र अधिकारको प्रयोग गर्दा अरूको मान मर्यादा गर्नुहुँदैन भन्ने सामान्य मान्यतालाई पनि उक्त अभिव्यक्तिले लत्याएको छ। एउटा सार्वजनिक कार्यक्रममार्फत अरूको अवहेलना गर्नु, मान मर्यादा गर्नु न्यायसंगत ठहर हुँदैन पनि। संघले आफ्ना सदस्य कलाकारहरूलाई यस्तै अभिव्यक्ति सचेतनाका लागि विभिन्न कार्यक्रम गर्दै आएको पनि विज्ञप्तिमा उल्लेख गरेको छ। भर्खरै मात्र ज्येष्ठ 29 गते कलाकार र आम सञ्चार विषयक विचार गोष्ठी सञ्चालन गरेको हामी स्मरण गराउन संघले गराएको छ। यसभन्दा अघि पनि केही कलाकारहरूले सामाजिक मर्यादा विपरीत, अनुशासन विपरीत, आचार संहिता पालना नगरेको अभिव्यक्ति दिएको सचेत गराइएको संघले जनाएको छ। अहिलेको सन्दर्भमा पनि सम्बन्धित कलाकारलाई सचेत गराउँदै भविष्यमा पेशा वर्ग र चलचित्र क्षेत्रलाई असर गर्ने कुनै पनि क्रियाकलाप र अभिव्यक्ति नगर्न अनुरोध सम्म गरेको छ।